जनताको पीडामा मलम लाउँदै बालेन, बाढी आउँदा हिलोले ढाकेको खोला नजिकका बाटोलाई टलक्क टल्काउँदै।
यहाँ मोटरसाइकल अहिले पनि लडिरहेछन्, गाडीहरू चिप्लिरहेछन्। बिहानैदेखि महानगरबाट त्यहाँ हामीले मेयर साहबलाई हामीले उ गरेर, मेयर साहब यहाँ त एकदमै गाह्रो भयो, यहाँ मान्छे जनता हिँड्न लड्यो भनेपछि महानगरबाट चाहिँ नि यति छिटो गाडी पठाइदियो कि
बिहान चाहिँ तपाईँको यहाँ हिँड्नै पनि नसक्ने अवस्थाहरू थिए होइन। अहिले चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ गाडी नै चलाएर हिँड्ने अवस्था आएको छ। एकदमै राम्रो काम गरिरहेको छ महानगर।
नदीलाई चाहिँ यति साँगुरियाको यसले चाहिँ थाम्दैन होला जस्तो मलाई पहिल्यै लागिरहेको थियो। त्यो 7-8 वर्ष 10 वर्ष अगाडि होला मनोहरातिर वाल लगाउँदाखेरि है मैले त्यति बेला अनुमान गरेको थिएँ। त्यो अनुमान चाहिँ अहिले सही भएको जस्तो भयो क्या।
अतिवृष्टि नै भयो कि यो नसोचेको, कसै अकल्पनीय भनौँ, यो कल्पनाभन्दा बाहिरको, कसैले पनि कल्पना गर्न सक्ने अवस्थै भएन। बाटो माथिका घर एक तला डुबेपछि अब आफै कल्पना गर्न
लामै भइराखेको भए यहाँ तपाईँको सडक दुर्घटना हुन सक्थ्यो, गाडीहरू चिप्लेर, तपाईँको बाइकहरू चिप्लेर होइन, मान्छे हिँड्न पनि गाह्रो थियो। तर अहिले चाहिँ यति काम गरिदिएपछि तपाईँको चाहिँ धेरै राम्रो कुराहरू भइरहेछ।
अब व्यक्ति विशेषसँग भएदेखि अब कल झगडा पनि गर्थ्यो मानवले होइन, र अब प्रकृतिसँग के लाएर त्यो हुनाले हामीले अब सानोतिनो कुराहरूलाई लिएर मनमुटाव पनि नगर्दा हुने रहेछ भन्ने प्रकृतिले देखायो होइन र। प्रकृतिले गरिदियो भने हामीले केही पनि नबोल्ने, कसैले व्यक्तिगत रूपमा कसैले सानो चिज गरिदियो भने त्यसमा हामी पछि लागेर आइलागेर लडाइँ झगडै गर्ने, माराकाट गर्ने, त्यो छ, त्यो चिजलाई चाहिँ मान्छेले छोड्नुपर्छ जस्तो लाग्छ क्या।
सडकमा हिलो भयो भने तुरुन्तै त्यसलाई चाहिँ अब सरसफाइ गर्ने त्यो किसिमको चाहिँ त भएको छ होइन। अब मैले यहाँ देखेँ, अब अर्को ठाउँमा भएको छ कि छैन मलाई थाहा छैन फेरि होइन, सबै ठाउँमा हुनु पऱ्यो कि यो।
उहाँहरूले फोन नगर्दा नै हामी आएर यो काम सुरु गरिसक्यो क्या। अहिले फोन आएर चाहिँ उहाँहरूको फोन आउनु अगाडि नै हामीले चाहिँ यो सबै हिलोहरू सोर्नेदेखि लिएर बस्तीमा पनि गएँ, अघि बस्तीमा पनि हेर्न गएँ, सबै ठाउँमा हामीले जति पनि 10 नम्बरमा जे जे छ गर्नुपर्ने चिजहरू चाहिँ नि हामी महानगर टिमै लाएर चाहिँ हामी गरिरहेको छौँ।
नदी साँगुरिएर जुन चाहिँ अब बाउन्ड्री लगायो नि त्यसले चाहिँ एकदम ठुलो मिस्टेक भएको त्यस्तो लाग्यो क्या मलाई है। ग्रिन बेल्ट भनेर 5-5 मिटर 6-6 मिटर दायाँ बायाँ जुन छ नदी क्षेत्रको दायाँ बायाँ, त्यसमै पनि नदी क्षेत्र नदी बग्न दियो भने चाहिँ अहिलेको क्षति चाहिँ धेरै कम हुन्थ्यो जस्तो। धेरै कम। माथि ठुलो हुने, जो तल त झन् ठुलो हुँदै आउनुपर्छ नि त नदी भनेको त झन् तल साँगुरिएको छ के। यहाँका चाहिँ अब टेक्निसियनहरू कस्ता हुन्।
दर्शकवृन्द, दुई दिन निरन्तर परेको वर्षासँगै आएको बाढीले ठूलो जनधनको क्षति भयो। दशैंको मुखैमा परेको यो पीडालाई मलम लगाउन नेपाल पुलिस र नेपाल आर्मीसँग मिलेर काठमाडौँ महानगरपालिकाले समेत उद्धार कार्य जारी राख्यो। वर्षा रोकिएसँगै बाढीले क्षति पुर्याएको ठाउँको मर्मत र सडकको अवरोध हटाउन यति बेला महानगरको टोली ठाउँ ठाउँमा खटिएका छन्।
बाटोदेखि माथि 3-4 मिटर जति भनौँ न, बाटो माथिको घरहरू पनि एक तला डुबेको अवस्था भयो। 6 फुट अब लगभग बाटोदेखि माथि 6 फुट पानी, अब यो सबै अतिवृष्टि नै भनौँ, अब भगवानको लीला होइन र प्रकृतिसँग केही लागेन। असौजको अब यो यति समयमा मध्यतिर आएर हेर्नु न होइन र, अब 12 गते शनिबारको दिन 72 सालमा वैशाख 12मा आए जस्तै शनिबार आए जस्तै गरी अतिवृष्टिको हिसाबले आयो। अब यसलाई अब अन्यथा लिनै भएन, प्रकृतिसँग केही लागेन। अब यो सबै वितण्डमा चार गयो। अनि हिजो बेलुका त आइरहेको थियो, अब यसो बाहिरैबाट हेर्ने कुरा भयो, अरू यहाँभित्र पस्ने अवस्था भएन। अहिले यो बरन्डाहरू उहाँ महानगरको टोलीलाई अलिकति हिलो फाल्न लाएर हामी मन्दिर प्रवेश गरेर भएको सामानहरूलाई सरसफाइ गर्ने कार्यक्रम छ।
यो जुन अहिले हेर्दा हुन्छ यहाँ मोटरसाइकल अहिले पनि लडिरहेछन्, गाडीहरू चिप्लिरहेछन्। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ बिहानैदेखि महानगरबाट त्यहाँ हामीले मेयर साहबलाई हामीले उ गरेर, मेयर साहब यहाँ त एकदमै गाह्रो भयो, यहाँ मान्छे जनता हिँड्न लड्यो भनेपछि महानगरबाट चाहिँ नि यति छिटो गाडी पठाइदियो कि ल यो सबै जति पनि हिजोका हिलोहरू थिए यहाँ मान्छे लडिरहेछ भनेपछि चाहिँ नि अहिले तुरुन्तै उहाँले चाहिँ नि महानगरले चाहिँ नि पुरा टिमै पठाएर अहिले चाहिँ नि हामीले यो सबै यो हिलो सोर्ने चाहिँ नि काम गरिरहेको छ।
नदी साँगुरिएर जुन चाहिँ अब बाउन्ड्री लगायो नि त्यसले चाहिँ एकदम ठुलो मिस्टेक भएको त्यस्तो लाग्यो क्या मलाई है। बाटो पछि पनि करिब 5 मिटर जति ग्रिन बेल्टको लागि भनेर छोडेको छ है। त्यो नछोडेर होइन त्यहाँ पनि नदी क्षेत्र राखिदिएको भए चाहिँ यति ठुलो क्षति हुन्थेन होला भन्ने मेरो सामान्य धारणा के। पहिले मैले यो वाल लगाउँदा हामी त्यो बाटो हिँड्दाखेरि देख्थ्यौँ यो नदीलाई चाहिँ यति साँगुरियाको यसले चाहिँ थाम्दैन होला जस्तो मलाई पहिल्यै लागिरहेको थियो। त्यो 7-8 वर्ष 10 वर्ष अगाडि होला मनोहरातिर वाल लगाउँदाखेरि है मैले त्यति बेला अनुमान गरेको थिएँ। त्यो अनुमान चाहिँ अहिले सही भएको जस्तो भयो क्या। अनि कतिपय के छ भन्दाखेरि कोही ठाउँमा बर्खामा ल्याएका चाहिँ त्यो ढुङ्गाहरू भनौँ होइन, झारपातहरूले चाहिँ अब नदीलाई अवरोध गरेको छ होइन।
अनि मैले अर्को देखेको के भन्दा च्यासलको पुल जस्ता होचा पुलहरू बनाइदिए, नदी प्रवाह रोकिदिएपछि यो समस्या त यस्तै हो। फेरि हेर्नु न, त्यो च्यासलको पुल बन्दा नै मैले फर्स्टमै देखेँ, मैले टेक्निसियन त होइन म, तर मैले चाहिँ सुरुमै अनुमान गरेको थिएँ कि च्यासल त्यो स्टेडियममा पनि त्यो नदी एकदम साँगुरिएको छ, माथि ठुलो हुने, जो तल त झन् ठुलो हुँदै आउनुपर्छ नि त नदी भनेको त झन् तल साँगुरिएको छ के। यहाँका चाहिँ अब टेक्निसियनहरू कस्ता हुन्, मलाई छक्कै पर्छु कि म चाहिँ अब कहिले उनीहरूमा बुद्धि कहिले आउने हो।
बाढीले वितण्डा मचाएको अवस्था र यसमा चाहिँ हाम्रा सम्पूर्ण संयन्त्रहरू समेत ठप्प परेको अवस्था थियो। तपाईँको विशेष गरिकन चाहिँ हाम्रो यो नदी किनारको क्षेत्रहरू चाहिँ अब डुबानमा परेको अवस्था र हामी आफै पनि हामी फोहोर मैला व्यवस्थापनमा हामी संलग्न भएको नाताले हाम्रो फोहोर मैला सङ्कलन केन्द्र नै यो चाहिँ तपाईँको चाहिँ गाडीहरू पुरै डुबेको अवस्था, पुरै त्यो सङ्कलन केन्द्र नै डुबेको अवस्था थियो। त्यसको साथसाथै हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि हामीसँग चाहिँ अब यो स्रोत साधन छन्, त्यस कारणले अब यो बाढीहरूलाई चाहिँ नियन्त्रण गर्न सक्ने चाहिँ क्षमता चाहिँ रहन्छ भन्ने अपेक्षाले होला हिजो धेरै नै हामी चाहिँ व्यस्त हुनु पर्यो। फोन कलहरू रिसिभ गर्दा गर्दा अब यो प्रकृतिले मचाएको वितण्डलाई हामीले चाहिँ अब जित्न सक्ने अवस्था पनि थिएन। हाम्रो स्रोत साधनले चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था पनि थिएन। यद्यपि मान्छेको अपेक्षा चाहिँ के हुँदो रहेछ भनेदेखि अब चाहिँ यसलाई चाहिँ जेट मेसिनहरू लगेर चाहिँ खोलाइदिने त्यस्तो मागहरू धेरै नै आयो, म्याक्सिमम् आयो। अब त्यो चाहिँ अब जेट पठाएर मात्रै पनि तपाईँको खोलेर कहाँ पठाउने त भन्ने कुराहरू पनि हुने रहेछ। अब सबैतिर उत्तिकै चाहिँ अब विपत्ति आइलागेको अवस्था छ र आज चाहिँ अब यो पानी रहिसकेपछिको अवस्थामा चाहिँ अब यो विशेष